लक्ष्मी दाई बुल सुरु हुन्छ, बुल सुरु भन्दा पनि अब कहिले हुन्छ, अब हुन त यही लेभलमा एकै ठाउँमा त बजार कहिले पनि बस्दैन होइन। आफू हेरेर रिस्क रिवार्ड हेरेर पैसा हाल्ने हो क्या। कम्पनी बटम बटममा आएका कम्पनीमा पैसा हाल्ने, अहिले आए आउँछ, नभए अब पछि आउँछ, भविष्यमा आउला भनेर हाल्ने हो कि, नभए डिभिडेन्ड खान्छु भन्ने हो। बैङ्क ब्याज जतिको कम्पनी डिभिडेन्ड, बैङ्क ब्याजभन्दा राम्रो डिभिडेन्ड दिने, सेभिङ एकाउन्टभन्दा चाहिँ बढी डिभिडेन्ड आउने कम्पनी खोज्ने होइन। बैङ्कमा राखेको छ पैसा भन्ने सम्झिने बस्ने। अब सबभन्दा पेनिक नहुने उपाय त्यही हो। चाँडै चाँडै नाफा खोज्ने मान्छे पेनिक हुन्छ है, बजारले पेनिक बनाउँछ चाँडै नाफा खोज्नेलाई। एउटा बजारमा उखानै छ, जसलाई चाँडो चाहिन्छ त्यसलाई दिँदैन होइन, जसलाई चाहिँदैन भनेर छोडिदिन्छ नि, म पैसा हालेर छोडिदिन्छु भन्छ, त्यसलाई दिन्छ बजारले। नेप्से 18 हुँदा पैसा हालेर मान्छेको पैसा डबल तेबर पनि भएको होइन।
अनि अरू।
नेप्से 1800देखि अहिले नेप्से 3000सम्म ट्रेड गर्ने मान्छेको म हारेँ, मैले सकिनँ बाबा ठाकुरे, मेरो एउटा घर सकियो बजारमा, म अब छोडिदिएँ ट्रेड गर्न भनेर पनि हिँडेछन् मान्छे। हेर्नुहोस्, बजार 1800को बजार यहाँ अहिले 2700 2800 छ, 3000 पुगेर होइन। 1800देखि ट्रेड गर्ने मान्छेको घर घडेर हिँड्यो क्या ट्रेड गर्दा गर्दै। बजार त माथि छ त, त्यो बेला किनेर छोडिदिए भए बरु अहिले पैसा डबल हुन्थ्यो। ती किनेका कम्पनी नेप्से 1800 2000 हुँदा किनेका कम्पनीहरू मसँग स्क्रिनसट छन् अहिले पनि होइन। ती कम्पनी छोडिदिएको भएदेखि 10,000 20,000 40,000 किता किन्ने क्या किन्दाखेरि फेरि त्यो छोडिदिएको भए अहिले 1-2 करोड पैसा कमाइ हुन्थ्यो होइन। अहिले 1.5-2 करोडको घर सकियो। त्यस्तो हुन्छ ट्रेडले, ट्रेड गर्दा भन्दा अब खोइ कसैले अब पैसा कमाएका पनि होलान् होइन ट्रेड गरेर, तर अधिकांशले गुमाउने नै हो क्या, म्याक्सिममले 90%ले गुमाउने नै हो क्या ट्रेड गरेर। त्यो रेकर्ड त्यो त प्रमाण भइसक्यो त। हाम्रो यी साथीहरूले फेसबुक पोस्टमै अब म सकिनँ, मैले हार गुहार गरेँ, म हारेँ, मैले सकिनँ बजारबाट, म हिँडेँ भनेर भन्ने मान्छे त हामीले भेटिसक्यौँ त। घरबार सकेर हिँड्ने मान्छे भेटिसक्यो। त्यस कारणले त्यस्तो खालको काम हामीले सकेसम्म नगरौँ होइन। हामी अब त्यही हो, किनेर लो लोमा किनेर बस्ने मान्छेको त घाटा खाइजाने पैसा होइन। सतीशजी कुरो के हो भन्नुहोस् त।
हो हो हो, कुरो त हो होइन। त्यो के कुरो हुँदै थियो?
हाम्रा नयाँ गृहमन्त्रीले त अब दरबार हत्याकाण्डको छानबिन गर्ने भयो नि त।
ठिक कुरो हो त। नगर भन्ने कुरो त आएन होला पक्कै पनि।
अब ज्ञानेन्द्र निर्दोष देखिए अथवा दोषी देखिए भने के होला त राजनीति?
अब यस्तो स्पेकुलेसन चाहिँ नगरौँ हेर्नुहोस्।
छानबिन गरेपछि त एउटा कि दोषी आउँछ कि निर्दोषी आउँछ, हो कि दाइ?
त्यो त छानबिन गर्नेले भन्ला नि त। अँ, अनि कुरो के रहेछ, केही कैफियत देखिएन छ है त्यो बिवाइडीकोमा?
हेलो। हेलो। ट्यान। के हो, कोही बोल्नुहुन्न त सरहरू, किन यस्तो? मैले बोले नसुने हो कि सरहरू नबोल्नु भएको हो कि? आफैले आफैलाई छानबिन गर्दा कैफियत कहिले देखिएला र दाजु भन्नुभएको छ। त्यो त अब न्युज देखाउने न्युज च्यानलहरूसँग माग्नु पर्यो अब।
लक्ष्मी दाजु दर्शन।
ल, अब लक्ष्मी दाजु आएपछि दर्शन भन्नुहुन्छ। लजिक पनि दिन नपाइने भयो, के के भन्ने होला अब। सुन्छु म।
होइन सती सर, अनि के अहिले केही दुई चारवटा लाइन चाहिँ नि आफ्नो धारणा राखिसकेर चाहिँ नि सदनमा चाहिँ नि शून्य समय चलेर चाहिँ नि नबोल्ने कार्यक्रम चलिराखेको खासमा भएको चाहिँ के कस्तो के के पो भन्नुभयो सरले? खोइ के गर्नु नपाइने भयो कसो अरे सर, भन्नु त एकचोटि।
लेखिदिनु भएको छ।
सती सरलाई नै सोध्नु पर्यो। आज हाम्रा चाहिँ नि कतिजना मन्त्रीले शपथ ग्रहण गरेका हुन् कि न्युजको हल्ला मात्रै हो सती सर?
त्यो दुईजनाले गर्नुभयो।
अब चाहिँ नि त्यो हजुर, त्यो यहाँ कस्तो रहेछ भने नि त्यो दुईजना मन्त्रीले शपथ गर्नुभयो कि एउटा ठट्यौलो पारामै सही हेर्नुहोस्।
सुन्न।
अब विपक्षीहरू त दिनै एउटा मन्त्रीको चाहिँ नि यिनीहरूले राजीनामा माग्न थाले। अब 18 जना मन्त्री छन्, अब 18 जनालाई 18 दिनमा अठारै चाहिँ जनाले एक एक दिनमा राजीनामा दिनै जाने, यिनीहरूले सरकारै सफा पार्ने भए। त्योभन्दा त बरु त्यो अब आज दुईजना भए त्यो अर्को कसलाई पनि हटाएको त्यसलाई पनि ल्याएर यो विपक्षीलाई चाहिँ हेट राजीनामा माग्नु नहुने रहेछ, फेरि आइहाल्ने रहेछ भन्ने एउटा उदाहरण सेट गर्ने बेला भयो त। सतीश सर के भन्नुहुन्छ?
खै अब के के उदाहरण सेट गर्ने, लजिक दिन पाइँदैन रे, अब के नदिउँ होला।
ए लक्ष्मी गुरु दर्शन,
हजुर हजुर, कुरो के हो?
कतिजना मन्त्रीले चाहिँ नि शपथ गर्नुभयो, उहाँहरूको नाम के होला हजुरलाई थाहा छ?
के चाहियो त्यो जम्मै कुरो? ऊ बुढीले भात पकाइसकी कस्तो मिठो पारेर। आज पानी झमझम परेछ। राष्ट्रिय तरकारी र भात झ्याम झ्याम खाने योजना छ है। खोर्सानी।
ओहो, राष्ट्रिय तरकारी हो दाइ? वाह।
राष्ट्रिय तरकारी र भात होइन, झ्याम झ्यामसँग खोर्सानीको झोल पिसेर।
दिन गइसक्यो। सामुदायिक कार्यहरू के के हुन्छन् थाहा छ? सामुदायिक कार्यहरू, कम्युनिटी वर्कहरू।
अँ, थाहा छैन, थाहा छैन मिस।
सूची यहाँ पढेको सरलाई। ल यहाँ लेख, म सुरुदेखि नै बनाइदिन्छु त।
मिस, मलाई त अल्छी लाग्यो।
झारा पँधेरो यिनलाई। चुप लाग्ने तेरो।
विद्यालय भवन बनाउने विचार निर्मित गर्न सामुदायिक स्वास्थ्यलाई।
सुनसान छ, के हो कुरा?
उक्ला।
तपाईँकै कमी थियो।
हजुर हजुर दाइ।
कुरो के हो?
अब चाहिँ अब किन्ने के भुजुङ किन्ने हो त दाजु, भुजुङ?
ओहो।
किने पनि पाइन्छ, यति धेरै स्टकहरू छन्, छानी छानी किन्ने नि, कुन किन्नु मन लाग्छ त्यही किन्ने।
अनि घाटामा छ त त्यो भुजुङ।
घाटामा छैन, नाफैमा हुन्छ अब होइन।
हामीलाई नाफा दिए भइगयो नि होइन उक्ला?
बढ्छ हो।
उल्काजी कतिमा चेप्पे हो? साह्रै नै गाह्रो भयो, जहिले नि भुजुङ कि भुजुङ भन्नुहुन्छ, भन्नुहोस् त कतिमा चेपिनु भयो?
ए च्यापिएको छैन, च्यापिएको छैन, किन्दै हो।
अब के क्वाप क्वाप खाने हो उक्लाजी?
च्याप्याहान होइन उल्का दाइ 900मा च्याप्याहान।
भुजुङ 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 खाने हो।
900 भनेको हाम्रो दाजुहरूले एकै दिनमा 1000 पुऱ्याउँछन् होइन त उल्का दाइ?
अब त्यो पुर्याउन त पुर्याउँछु न होइन, तर भुजुङ चाहिँ क्वाप्प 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 खाइरहने हो कि।
केएचएल तल ल्याउँदै खाँदै फेरि माथि लग्दै गरिरहन्, के कुरा हो उल्का दाइ?
के कुन?
एसकेएचएल तल ल्याउँदै क्वाप क्वाप खाँदै माथि पुऱ्याउँदै गरिरहन् त।
एसकेएचएल? अँ, एसकेएचएल त्यही गरेका छन्। च्याट्ट तल फाल्छन्, भुजुङ पनि पनि त्यही गरेका छन्। तल बिहानै फाल्छन् होइन 10 किताले, अनि सरर किन्छन् क्या। हेर्नुहोस्।
अब बुम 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 होइन त उल्का दाइ?
चाहिँ भन्नको भोलिदेखि अब चाहिँ बुम बुम भन्न छोडिँदैन हेर्नुहोस्। अब नयाँ आइपिओ चल्यो न अहिले होइन, नयाँ आइपिओ किन्ने हो।
अन्डाहरू छोडिसक्यो हो, अन्डाहरू छोडिसक्यो।
एउटाको आरएसआई 20मा आइपुगेछ, मलाई किन्नुपर्छ है जस्तो लाग्छ।
खाने हो नि त।
आरएसआई 20मा आएछ यार आवरलीको चाहिँ, आवरलीको 20।
आइ सब नभनौ लक्ष्मी सर, यसो माल दिउँ हामीलाई पनि हेर्नुहोस् होइन, क्वाप क्वाप खाने माल दिउँ लक्ष्मी सर हामीलाई पनि।
खाने हो अन्डा, क्वाप क्वाप खाने हो। क्वाप क्वाप खाने भुजुङ नै हो, भुजुङ नै हो हेर्नुहोस्। भुजुङ।
डेलीमा 38 छ, डेलीमा 30 आयो भने चाहिँ किन्नु पर्ला भनेको, डेलीमा 38 छ।
कुन हो लक्ष्मी सर, कुन हो नाम भन्नु पर्यो।
अब
लक्ष्मी गुरु कुन हो? अमर हो लक्ष्मी गुरु?
होइन, आइपिओवाला हो लग्न, अस्तिको आइपिओ हो क्या, हाइडो नै हो, हेर्नु आफै।
कुन हो? ए ए ए ए हाइड्रो नै हो।
हाइडो हो, अस्ति आइपिओ हो कि अस्तिको।
एसकेएचइएल हो।
भुजुङको के रहेछ, भुजुङको पनि 38मा रहेछ डेलीको।
क्वाप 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 लक्ष्मी सर।
अब आवरलीको त आवरली त आज त यो कति 16मा आएर फर्केछ त आवरली त। यो पनि
क्वाप क्वाप खाइरहन् खाइरहन्।
आवरलीमा लास्ट आवरमा कति बढाएछ भने 21 रुपियाँ बढाएछ यार, लास्टमा तानेछ एक घन्टामा।
अनि ढेल के होला लक्ष्मी सर? ढेल दरम खोला के होला?
डिएचइएल। मलाई फेरि हाइड्रोतिर लाग्न मन छैन क्या यो बर्खाको बेलामा, के गर्ने गर्ने। ढेल त आज बढाएछ नि त, डिएचएल आज कति बढेछ? ए यो पनि आवरलीमा ताने रहेछ, लास्टमा 1 आवरमा तानेछन्। आवरलीको आरएसआई 30मा झरेर फर्केछ, अहिले त कहाँ पुग्यो आवरली, 44 पुगेको नि यार आवरलीमा।
हुन्छ लक्ष्मी सर।
हजुर करेक्सन सिद्धिन आँट्यो हो कि भन्छ इन्डिकेटरले, तर इन्डिकेटरको भर हुँदैन, आफ्नो विचार गर्नु होइन।
हजुर भुजुङको चाहिँ के भन्छ लक्ष्मी सर?
इन्डिकेटरले
भुजुङको चाहिँ के भन्छ?
बिएचयुजे भुजुङ, भुजुङ पनि करेक्सन कन्टिन्यू भइरहेछ। लास्ट आवरमा चाहिँ यसमा पनि तानेर 21 रुपियाँ बढाएछ नि यार लास्ट आवरमा। सेकेन्ड आवरमा किन्ने मान्छेले पैसा कमाइहाल्छ नि, त्यसको त अब खातामा आउँदा पनि स्टप लस त हुँदैन होला है आवरलीमा। अब डेलीमा हेर्नु पऱ्यो, डेलीमा अब कन्टिन्यू करेक्सन गरिरहेछ, लोवर ब्यान्ड पक्रेर। अब यो ठेगान छैन बजार, 2-4 दिन हेर्नुपर्छ ट्रेड गर्नलाई त। इन्भेस्ट गर्ने हो भने पैसा हाल्न सक्यो इन्भेस्टिङ कम्पनी खोजेर होइन। ट्रेड गर्न चाहिँ अहिले ट्रेड गर्ने माहौल कन्फर्म चाहिँ भइसकेको छैन। अब लोवर ब्यान्डमा आएर नेप्से फर्किएको छ, फर्किन चाहिँ अब यहीँबाट फर्केर एक राउन्ड माथि गयो भने त होला, नत्र भने अहिले ट्रेडको लागि म त रेडी छैन पैसा।
लक्ष्मी दाजु, अनि डिभिडेन्ड खाने पनि एक दुईवटा कम्पनीलाई छोडेर त धेरैवटा सेक्टरको त चौथै रिपोर्ट पर्खिनुपर्छ, नभए तिनीहरूको पनि डिभिडेन्ड स्योर देखिँदैन त यसपालि त, के भन्नुहुन्छ?
डिभिडेन्ड दिने कम्पनीहरू छन् त। थर्ड क्वार्टर आएपछि पैसा हाल्न सकिन्छ त। फोर्थ क्वार्टर आउँदाखेरि त बेच्ने बेला हुन्छ त होला। के हो कुरो? फोर्थ क्वार्टर रिपोर्ट आएपछि तानतुन पार्छन्, ठेल्छन्। फोर्थ क्वार्टर रिपोर्ट आएपछि किनेर कसले पैसा कमाएको भन्नु त? थर्ड क्वार्टरमा किन्नेले कमाउने हो पैसा।
किन सबैभन्दा म डराएको चाहिँ नि दाजु, त्यो माइक्रो फाइनेन्समा त्यत्रो 8, 9, 10, 11 मैले हेरेकामा लगभग धेरै जसोको सबैको त्यत्रो एनपिएल छ क्या। तिनीहरूले यसपालि दिने सम्भावना के अगाडिको रिजर्भमा राखेको दिन पाउने हो?
त्यस्तो छ भने नजाने, त्यस्तो छ भने नजाने। एनपिएल कम भएको, एनपिएलै नभएको कम्पनीहरू पनि छन् त सस्तोमा। अनि तपाईँ 650मा एनपिएल नभएको कम्पनी पनि छ त, किन्नु पऱ्यो नि।
त्यसले त जहिले डिभिडेन्ड दिन्छ होइन दाजु? त्यो गजबको कम्पनी छ हो, त्यही होइन त?
दिन्छ नि, मैले त भनिरहेको त 650-60 भनेको किन्ने रेन्ज हो। किन्ने बस्ने केही नभए पनि 20-25% खान पाइन्छ होला जस्तो लाग्छ मलाई। एक दुई महिना नभए पनि 10% त खान पाइन्छ कि। तपाईँ एक दुई महिना 10% खान पायो भने भयो।
होइन, कुन हो त्यस्तो नाममै भनिदिए भइ। 650।
ए भनिदिइरहेको छु त, भनिदिइरहेको छु, किनाइदिइरहेको छु। होलसेल हो क्या, एउटै त छ होलसेल। होलसेलको एनपिएल आउँदैन के। त्यति भन्दा थाहा नपाएदेखि सेयर कारोबार नगर्ने।
लौ न दाजु।
यति भन्दा पनि थाहा नहुने मान्छेले सेयर कारोबार नगर्ने।
ए, म कहाँ अब स्टप लस हानिदिउँ दाजु भोलि।
लिची बेच्न जाने त्यति भन्दा पनि नजानेपछि होइन लक्ष्मी दाजु?
6-7% त्यसलाई होइन, 15-20% डिभिडेन्ड किन्छ यो। 15-20% क्यापिटल गेन आयो भने एक दुई महिनामा कप्लाका खाने हिँड्ने। अब के 800-900 पुगिहाल्छ होइन, हरेक असार साउनमा 800 चान्चु। अब 650, 650, 150 रुपियाँ भनेको कति हुन्छ? 6 दुना 12, 20-25, 20% त आइगयो नि। 100-150 आउँदा 20-25% आउँछ। किन 20-25% आयो भने 5-7, 7-8% किन खानु पऱ्यो? यसको पनि एनपिएल छ होइन, त्यो एनपिएल उठायो भने त 10, 6-7% होइन, 10-12, 10% डबल डिजिटकै आउँछ एनपिएल उठायो भने। यसको पनि एनपिएल छ त।
यो यसपालि हो त्यो जुन भन्नुभयो नि दाजु, त्यो सेक्टरहरूमा त्यसरी एनपिएल त्यस्तो धेरै धेरै आउनुको मुख्य कारण चाहिँ यो बङ्गलादेशीले चाहिँ नि रिपोर्ट बनाएर भालुवासे भनेर हो।
खोइ अब सबै कुरो त मलाई पनि थाहा हुँदैन है, म पनि अब त्यही रिपोर्टै हेर्ने मान्छे हो। अब आन्तरिक कुरा सबै थाहा पाउने मान्छे त्यस्तो अब जनसम्पर्क भएको मान्छे, अब सबै संस्था सङ्घ संस्थातिर पहुँच भएको मान्छे होइन म होइन। मैले यसो कम्पनीहरू सेलेक्सन गर्दाखेरि चाहिँ मैले अब आफूलाई लागेको कुरो भनिदिन्छु। यसो साथीभाइहरूलाई पनि बटम बटमतिर भएको कम्पनी यसो भन्दाखेरि साथीभाइले पनि 10-20 कमाउँछन् भने कमाउनु भन्ने हिसाबले भनिदिने हो। अब हजारमाथि के सुको नदिने त छन्, अब 6-7% दिने भए पनि 600को लाइनमा अब एउटा लौबित कन्टिन्यू डिभिडेन्ड दिने कम्पनी नभए पनि घाटा नहोला नि त। कहिलेकाहीँ सामै लिएर निस्किन्छु भन्न त पाइन्छ।
दादा, मामुको काम सिद्धियो। मामुले मलाई केही काममा बोलाइसकेपछि।
हावा चिसो चिसो, पानी पर्न थाल्यो गाइज, के गर्ने हो? अब माथि मान्छे कतिजना? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 जना हुँदा पनि खोइ त बोल्ने मान्छे कोही छैन। पुरुष भाइ आज लोध भोटेले मार के गर्यो, थाकेर बसिरहेछ।
च्यालेन्ज दिने भनेर सोच्दैछ दाइ। भोलि सोध्छ होला, सोचिरहन्छ।
उक्ला NICL BSL उक्लाको लघुवित्त के भएछ हेर्नु पर्यो। एकदम साइडवेज बसेर रहेछ यो त, कहाँ कहिलेदेखि बसेछ, यहाँदेखिकै साइडवेज, कहिलेदेखिको अप्रिलदेखिकै साइडवेज बसेको रहेछ। अब यो फेरि एकपल्ट गयो भनेदेखि 7400 रुपियाँ जति आउने रहेछ यहाँबाट उक्लाको पनि। ठिक छ। उक्ला ए उक्ला सोना किन्दा होला त दाजु, अब बजार चल्यो भने चल्ला होइन। अब सोनाको पनि लग्न खुल्ने बेला चाहिँ भएको, अब 2 महिना होला, असार साउन भदौ असोजतिर खुल्छ कि अलिक ढिलै खुल्छ सोनाको। पहिला पहिला घोराइको खुल्छ, घोराइको खुलेको 1 महिनापछि खुल्छ सोनाको। सोना पनि बजार चल्दाखेरि अलिअलि हुन्छ होला।
अब के हो, अब कप कप खाने हो त दाजु, कप कप लक्ष्मी दाजु।
हुन्छ खाने।
मैले आज पनि किने भुजुङ त होइन, हिजो पनि किने, अब भोलि पनि किन्नै पर्ने होला।
अच्छा लास्ट आवरमा 20-25 रुपियाँ तानेछ नि त लास्ट आवरमा।
कोही कोहीले तान्यो किन, आज किता पनि दिएनन् के तल होइन, किता दिनै मानेन। हेर्नुहोस्, 20-21तिर मागेको थिएँ, दिएन अरू किता, अलिअलि त दिए।
कुनै चाहिँ ताने छन्, कुनै ठेले छन्, फेरि यो सोलु ठेलेछन् के हो। अब यसको चाहिँ सप्लाई अलिक धेरै छ क्या, मान्छे आँट गर्नै सक्दैन। 1 करोड किता छ होइन, सोलु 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 चाहिँ ठेलेछन् आज।
कुन भुजुङमा? भुजुङमा। हजुर।
अनि ल
सोलु पनि गजब छ, गजब छ।
होइन ठेले छन् त, अल टाइम लोमा आइसक्यो। अब यसको भनेको ठ्याक्क 600मा आयो भनेदेखि विचार गर्ने भनेको मैले पनि। अब यसको माथिको सबै सपोर्ट भयो कि अब यही 600को सपोर्टमा आयो भनेदेखि विचार गर्ने।
अनि यिनी लघु विद्युत छन् नि दाइ, यिनी बढ्दैन क्या, स्टप लस हानिदिउँ क्या।
लघुवित्त त अब एक दुई अब पालो त लघुवित्तको त आउँदैछ त।
भोलि स्टप लस राखेर नयाँ आइपिओ किन्न पर्यो अब। नयाँ स्टप लस ठोकिदिन्छु।
ए लघुवित्तको पालो आउँदैछ त अब।
हजुर। चल्दै चल्दै नि राख्दा राख्दा वाक्की कि होइन।
चल्छ नि त्यो वाक्क ब्याक्क बनाएपछि अनि चल्ने हो नि, मान्छेलाई वाक्क लाउने अनि चलाउने।
त्यसै पैसा मात्रै जाम लाग्यो होइन, स्वाट्ट बेच्ने स्वाट्ट नयाँ किन्ने भनेको छु मैले चाहिँ। भुजुङमा दाउ हान्नु पर्यो त्यो पैसा पनि। बढाउँदैन त के गर्ने त होइन, पछि फेरि महँगोमा किन्नुपर्छ, बढ्न त बढ्छ एक न एक दिन, फेरि फेरि महँगोमा किनाइ हुने भयो।
युएमआरएसको चार्ट हेर्नु के हेर्नु, मलाई खासै चार्ट टेक्निक ट्रेडको मलाई त्यति नलेज छैन। युएमआरएच राम्रो छ त युएमआरएच। यो ठाउँबाट 500 550तिरबाट फर्क्यो, 544 छ आजको क्यान्डल पुरै। यो त के हो, ड्रागन फ्लाई डोजी टाइपको छ होइन, ह्यामर हो कि ड्रागन फ्लाई हो, राम्रो छ। आरएसआई पनि 50भन्दा माथि माथि बसिरहेको रहेछ लामो समयदेखि। भाउ चाहिँ 500 माथि। हजुर पस्केको हो, ल तपाईँहरू बोल्नुहोस् है, हाम्रो खाना खाने बेला भयो, हामी खाना खान्छौँ, तपाईँहरू बोल्नुहोस्। इन्टुमा नहान न कान्छी।
कसले सेयर किन्नु भएको छ, भोलिदेखि 50 अङ्क झर्छ है। ल डुब्ने भयो सबैजना। सुदन गुरुङले फेरि ठुलो व्यापारी समात्दैछ, भोलि बिहान प्रकाशित हुन्छ, हेर्दै जानुहोस्।
बजारलाई इफेक्ट गर्दैन, जति ठुलो समाते पनि बजारले त्यस्तो इफेक्ट गर्दैन।
गर्छ गर्छ, भोलि हेर्दै 50 अङ्कको इफेक्ट गर्छ, हेर्दै जानु।
बढ्ने चिज बढिरहन्छ, तपाईँले किन्नुभएको चिजहरू बढ्छ, ढुक्क हुनुहोस्। तपाईँलाई विश्वास हुनु पऱ्यो, तपाईँ किनेको चिजमा विश्वास चाहिँ हुनु पऱ्यो। हेर्नुहोस्, सुत्न सक्नु पऱ्यो राति।
बजार त जसरी नै घट्छ, हेर्दै जानुहोस्। आज बिबिसीले गर्दाखेरि मात्रै हो। आज बिबिसी नताने भए मार्केट तीसँग माइनसै हुन्थ्यो।
बिबिसी तानेकै छैन नि। बिबिसी कहाँ ध्यान र खै। बिबिसी बिबिसी माइनसमै छ नि।
हेर्नु न, 4200को बिबिसी अनि 4300 चान्चुन पुगेको छैन।
हो त, बिबिसीले घटायो, बिबिसीले तान्यो, त्यसमा के उ भएर। वास्तवमा हिजो आज मार्केट घटाएको बिबिसीले हो। 4800को दुई तिन दिनमा 4300 भनेपछि बिबिसीले घटायो कि मजाले।
अब अर्थमन्त्रीले पनि राजीनामा दिँदैछन्, झन् मार्केट क्र्यास।
केही हुँदैन, केही हुँदैन। अब बेच्नेहरूको ट्रेन छुट्या जस्तो छ। मार्केट त आज मजाले मजाले बढ्यो नि। अब प्यानिक सेल गर्नेहरू गरे। अब भोलि मार्केट चाहिँ 50 अङ्क माथि नै बढ्ला जस्तो छ। आजको क्यान्डल एकदम राम्रो क्यान्डल बनेको छ।
त्यस्तो राम्रो साम्रो के होइन सर, भोलि हेर्दै जानुहोस् मार्केट 50 अङ्क क्र्यास।
रेड ह्यामर। होइन होइन, सुदन गुरुङलाई त स्वागत गरिहाल्यो नि मार्केटले। स्वागत गरेको हो नि।
भोलि बिहानै गुड मर्निङ भन्दा सुदन गुरुङले मार्केट 50 अङ्क क्र्यास।
हुँदैन हुँदैन।
मार्केट दुईतर्फीबाट घट्दैछ, हेर्दै जानुहोस्। मैले भने कुरा सुन्नुहोस्। अर्थमन्त्रीको राजीनामा आउँछ, राजीनामा दिँदाखेरिको क्र्यास, सुदन गुरुङले गुड मर्निङ भन्दाको क्र्यास। मार्केटलाई दुईपट्टिबाट इफेक्ट छ हजुर, इफेक्ट परिरहेको छ अहिले।
उसो भए भोलि अर्थमन्त्री राजीनामा दिने हो सरहरू?
भोलि नभनौँ, अर्थमन्त्रीको राजीनामा 100% आउने भएको छ, हेर्दै जानुहोस्।
त्यो त अब समाचारमा नि त्यस्तो त्यस्तै कुरा आइरहेछ। भोलि कहिले आउँछ?
अर्थमन्त्रीले ठुलो गद्दारी गरेको रहेछ होइन?
कस्तो कुकुर रहेछ है, आफूले त्यही कुरामा त्यस्तो गर्यो, त्यही कुरा आफूले।
संसद भवनमा बोलेको छुट्टै, आफ्नो वेबसाइट राखे छुट्टै छ।
उम्, मान्छेलाई चिन्न गाह्रो।
विश्वकै काबिल अर्थमन्त्री भन्थ्यो, काबिल चाहिँ होइन, काबुवा चाहिँ रहेछ काबुवा। खाबुवा अर्थमन्त्री, काबिल होइन, खाबुवा अर्थमन्त्री।
यो अर्थमन्त्री यस्तो हो कि यिनीहरू अकुत पैसा कमाएका छन्। लिगल अब लिगल तरिकाले बाहिर पठाउन मिल्दैन नेपालबाट। हुन्डीबाट गरे हुन्डीबाट हुन्डीबाट पठायो भने यिनीहरूको पैसा च्यापचुप मारिदिने, आफ्नो च्यानल बनाउँदैछन् होइन जस्तो लाग्छ।
होइन सर, होइन सर, यसो नि। अब त्योसँग त्यत्रो सम्पत्ति छ, उसँग त्यत्रो सम्पत्ति छ भने फेरि किन त्यस्तो भ्रष्टाचार किन गर्नु पऱ्यो?
अब पावरमा भएपछि त।
कस्तो उनी नभएको कि इज्जतै नभने कस्तो संस्कारमा बसेको त्यो त्यस्तो मान्छे अर्थमन्त्री।
राजनीति गर्ने मान्छेसँग थोरै इज्जत हुन्छ त हजुर। राजनीति गर्ने मान्छे थोरै इज्जत उनीहरूले त जे भने पनि चोर भन्छन् होइन। राजनीति गर्नेहरूलाई चोर त हुन्, चोरहरू हुन्, काम गर्न दुःखले गफ लागेन खान गए।
होइन, त्यसको पनि मन्त्रीबाट नै साढे दुई साढे दुई लाख 3 लाख त आउँथ्यो होला नि महिनामा तलब त।
नेपालमा
त्यत्रो पनि नपुग्ने कस्तो?
नेपालमा मेहनत गरेर खान गाह्रो छ हजुर, गाह्रो छ। ठगेर खान सजिलो छ होइन।
अब नेपालमै बसेर त्यस्तो दुई लाख 3 लाख तलब आउनु राम्रो हो नि त।
सुन्नुहोस्, ठगेर खान सजिलो छ, काम गरेर खान अप्ठ्यारो छ कि नेपालमा। झुट।
कसले हो अर्थमन्त्रीलाई यसले दोषी करार गरेको? छानबिन छानबिन केही भएको छैन।
हजुर, अर्थमन्त्रीलाई हामीले नै सिधै दोषी दिएको छैन। त्यसको वेबसाइटमा र उसले बोलेको होइन कति फरक छ हेर्नु त। उसले बोलेको छुट्टै छ, वेबसाइट छुट्टै छ।
अनि के त्यो दोषी भए त नि छानबिन छानबिन गर्नुपर्ने होला नि त, छानबिन गर्नुपर्ने होला साथी।
मिलेकै छैन, कुनै कुरा मिलेको छैन। है।
एलयुपी सर, पहिला पहिला चाहिँ अनि म पनि यस्तो कुरा गरेँ भने म पनि त्यही घन्टे पार्टी जस्तै हुन्छु होइन, पुरानो नेता नयाँ नेता भनेर होइन। तर प्राय चाहिँ होइन आफूलाई मन लागेकोलाई चाहिँ पहिला यसो कसैले भनेकै भरमा चाहिँ त्यतिखेर होइन एयरपोर्टबाट 50 लाख दिनको कमाउँछ भनेकै भरमा मान्छेले पत्याइदिनु पर्ने दिन पनि थियो कि होइन। अब त्यो नेताहरू चोर डाका।
होइन होइन, छानबिन मैले स्वर्णिम वाग्लेलाई के अरे होइन भनेर डिफेन्ड गर्न खोजेकै होइन। हामीले भनेर हुँदैन, छानबिन गर्नुपर्छ भन्न खोजेँ मैले।
अनि जे भए पनि अहिले हामीले चाहिँ अब सुरुमै 60% चाहिँ हामीले चाहिँ एट्याक गर्ने त्यही हो नि। जस्तै अब केपी ओलीलाई चाहिँ हत्यारा हो भनेर भन्यो नि होइन, उसले मतलब बन्दुक गएर बच्चा बुच्चीलाई चाहिँ सिधै गएर ताकेर हानेको भन्ने खालको चाहिँ आरोप लगाएर एक जनता हो।
उम्। होइन, मैले भने त भन्सारका भन्सारका दर रेटहरू तिनजना, सुन्नु सुन्नु एकछिन।
होइन, जनतै हो। उम्।
भन्सारका दर रेटहरू तिनजनालाई थाहा हुन्छ होइन? अर्थ सचिव, राजस्व सचिव र अर्थमन्त्री। अर्थमन्त्रीको ठाउँमा अर्थ सचिवले चुहाएको हुन नि पायो। अर्थ सचिवको ठाउँमा राजस्व हो।
होइन, सके पनि मेन को हो, मेन मान्छे को हो, मेन मान्छे?
प्रधानमन्त्री पहिला थियो।
मेन मान्छे अर्थमन्त्री हो, अर्थमन्त्री हो।
त्यही त हो नि, त्यही अब एउटा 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 स्ट्यान्डर्ड यो खालको भाषा यो कहिले सकिँदैन। यो अब कहिलेसम्मको यो भूत चढ्छ हामीलाई होइन। एउटा चाहिँ देश विकास भइरहेको छ, पहिला पनि भइरहेछ, अहिले पनि भइरहेछ, अलिकति बढी ऊ भयो हो। यो भूत हट्नुपर्छ बिस्तारै। तर कोही राम्रो मान्छे हुँदैन, पुरानो नयाँ भन्ने कुरा भन्दा पनि फटा नयाँ पनि हो, पुरानो पनि फटा हो होइन, नयाँ पुरानो पनि राम्रो हो, पुरा नयाँ नयाँ पनि राम्रो हो। यसरी कुरा गर्नु पऱ्यो के। त्यही हो मैले भन्नु खोजेको, अरू के होइन।
अनि विज्ञ भन्थ्यो त अनि अर्थतन्त्रको त विज्ञ भन्थ्यो त, विज्ञको त्यस्तै हो त बजेट भाषण त्यही हो त।
कुरा नगर्नुहोस् के सामाजिक सञ्जालले बनाएको विज्ञ होइन।
होइन, मैले त मैले त मैले त पहिले पनि दोष लगाएको मान्छे हो क्या अर्थमन्त्रीलाई त मैले जमानामै।
विज्ञ भएको भए सुन्नुहोस् यसो प्यानलजी, विज्ञ भइदिएको भए वाग्लेलाई दिनाइन्थ्यो काङ्ग्रेसले टिकट?
हजुर।
यस्तै यस्तै विज्ञ ठेलान टुपा विज्ञ भए नदिएको टिकट।
म- होइन, मैले आरोप पहिले लगाएको हो क्या सोरेङ वाग्लेलाई। केमा आरोप लगायो भन्दाखेरि त्यो सोरेङ वाग्लेको एउटा कुरा चाहिँ मैले इन्फर्मल्ली कुरा गरेँ है, कसैले आएर चाहिँ त्यो डाइरेक्टली नलिनु। त्यो रमेश हमालले चाहिँ भिला खोलेको थियो काभ्रेमा होइन। अहिले पनि तपाईँले नेटमा सर्च गर्न सक्नुहुन्छ, कतिवटा दसवटा कतिवटा थियो भिला। त्यो भिला चाहिँ कस्तो गर्यो भने रमेश हमालले चाहिँ आइपिओ खोल्ने मान्छेहरू हुन्छ नि, जस्तै गोराई सिमेन्टका छोराछोरी, ए अङ्कल चाचा चाचीहरू होइन, कोले चाहिँ त्यो भिला किन्ने अनि आइपिओ पारित गर्ने के यस्तो गरेको थियो। अब यो पनि आरोपै हो क्या फेरि, अब नेपालमा आरोप हो, अब के गर्नु, मेरो आरोप हो है यो। अनि त्यसपछि अनि के गर्यो भन्दाखेरि चाहिँ त्यति रमेश हमालको चाहिँ त्यहाँ जुन ठाउँमा चाहिँ त्यो भिल्ला बनाएको छ नि, त्यो भिल्लामा चाहिँ बाटो चाहिन्थ्यो, बाटो। त्यो सोनी वाग्ले चाहिँ योजना आयोगमा चाहिँ ऊ थियो, उसको हल्का फुल्का ऊ योजना बनाउँदाखेरि त्यहाँ बाटो बनाउनु उसको काम सहयोग थियो साथीहरू जस्तो एमा के अरे काङ्ग्रेसको। अनि टक्क लगाएर बाटो बनाएपछि अनि त्यसपछि उसले पनि एउटा भिला चाहिँ त्यहाँबाट नि उठाएको छ है। अब किनेर पैसा तिरेर किनेको भनेर पनि भन्न सकिन्छ, अब केही छैन। तर रमेश हमालसँग त बाटो जानु होइन, अनि त्यो रमेश हमालले त्यही अपार्टमेन्ट किन्नु पर्ने होइन, अरू कोही नभएपछि यो मतलब चाहिँ अरू अरू पनि यताउताको लिङ्क होइन, घोराई सिमेन्टदेखि अरू अरू मान्छेको पनि त्यही लिङ्क हुनु र त्यहाँ त्यहीँ नै हाम्रो अर्थमन्त्री जोडिनु पहिले नै के धेरै वर्ष अगाडि। अनि त्यतिखेर नै मलाई शङ्का गर्थेँ कि होइन। अब त्यो कुरा गर्दाखेरि त्यतिखेर पनि अब यो त झन् त्यसरी गरेर आएको मान्छे अब अहिले अलिकति धेरै शङ्का गर्ने ठाउँ भयो मेरो लागि चाहिँ भन्ने कुरा हो।
उसले संसद भवनमा त्यो अर्थमन्त्रीले संसद भवनमा बोलेको कुरा र उसले राखेको वेबसाइट कुरा कुनै पनि मिलेको छैन कि।
अर्थमन्त्री राम्रो हो त भने होइन।
हो, त्यहीँबाट नै थाहा भयो कि यो मान्छे चाहिँ भ्रष्टाचारी नै हो जस्तो लाग्यो त्यहाँदेखि चाहिँ मलाई पनि। विज्ञ होइन रहेछ यस्तो मान्छे, यस्तोलाई विज्ञ त्योभन्दा त बरु मै विज्ञ हुन्छ त।
होइन, यस्तो हो, नेपालमा विज्ञ नै कमी भएको जस्तो गरी सोनिम वाग्लेलाई विज्ञ विज्ञ भनेर चाहिँ धेरै नै बढाइ चढाइ गरे के होइन। विज्ञ ऊ जस्तो विज्ञ छ क्या, पहिला पनि आएको छ क्या होइन। अलिकति बढी हामीले ऊ मात्रै एक्सपेक्टेसन राखेर अलिक बढी होइन, त्यो अरू अरू कुराहरू हामीले भनौँ न कम्पेयर गर्दाखेरि चाहिँ धेरै नै हामीले चाहिँ उसलाई चाहिँ माथि राखेर हामीले हेर्न थाल्यौँ कि त्यति नै हो। विज्ञ त ऊ काङ्ग्रेसमा नै उसलाई विज्ञ भनेर ल्याएको हो होइन। काङ्ग्रेसमा अरू मान्छे विज्ञ नै नभएर उसलाई ल्याएको त होइन नि। त्यस्तै अब अरू मान्छेहरू पनि विज्ञ छ नि।
अब हेर्नु अब हेर्नु, त्यसको अथाह सम्पत्ति छ सोनी वाग्लेको, त्यत्रो घर छ, त्यत्रो सम्पत्ति छ भने कस्तो लोभ गरे, कस्तो लोभी त। त्यत्रो सम्पत्ति हुँदा हुँदाखेरि पनि अब हेर्नु, त्यो त्यत्रो तलब आउँछ, ऊ मन्त्री छ, अर्थमन्त्री हो, त्यत्रो तलब आउँछ आउँछ आएर पनि अझै पुग्दैन, कस्तो लोभीहरू त।
पाँडे बाको पनि सुनौ न, पाँडे बाको के छ कुरो ल। पाँडे बा, आज यसो राखिदिनु पर्यो पाँडे बाले कटेजको।
मारी मेरो प्यारो नाति, के छ हालचाल नि?
पाँडे बा, एकदम पाँडे बा, आज एकदम ह्याप्पी ह्याप्पी।
यो मारी हेर्नु है, मबाट चाहिँ के अरे उयो भइसकेको छ है। मैले चाहिँ कागज टाँसिसकेको छु स्क्रिनमा। म नहेर्ने अब, म हेर्दै नहेर्ने, नेप्सेको त्यो पोइन्ट हेर्दै नहेर्ने।
मैले पनि कति भयो नहेरेको पाण्डेजी, तपाईँ जस्तै हो, हेर्नै छोडेँ मैले नेप्से नि।
दाजु, अनि ट्रेडर दाजु, अनि बजार घट्दै गर्दाखेरि नि आफ्नो पोर्टफोलियो बढाएको छ, यो चाहिँ के भएको हो?
अँ, तिम्रो एउटा स्टक बढेको छ आज मैले देखेको थिएँ। कङ्ग्रेचुलेसन।
मारी त्यसलाई त्यसलाई भन्छ एकदम राम्रो इन्भेस्टमेन्ट नाति, घट्ता पनि बढिरहने।
पाँडे बा, thank you, thank you.
तर इन इन ब्रो त्यस्तो धेरै बढ्ने खालको स्क्रिप्टहरू चाहिँ होइन के, अनलक भइसकेको चिज।
अलिक धेरै समय भइसकेको थियो नि त, 300 दिन प्लसै भइसकेको छ हजुरको लक भएको। अनि जे हुन्थ्यो भइसक्यो र तपाईँको एउटा एउटा लेभल झरेर हो।
तर राम्रो माल हो, राम्रो माल हो।
त्यही त 1000 रुपियाँको 500मा आएको चिज हो नि त भाइ। 600तिर खेलिरहेको छ अहिले। अनि 700 त झन्।
राम्रो माल हो। डिभिडेन्ड 15% 20% दिएको हो अस्ति पनि होइन, अब फेरि दिन सक्ने हाइड्रो हो। राम्रो माल हो। अरू अरू त अब सजो के केही नदिने त अब 500मा चलिरहेछ भने त्यो अहिले दिने राम्रै।
त सिपिएस जस्तो लाग्यो हो।
आज के बढेछ हाइड्रो हेर्नु न, त्यही हो।
तपाईँहरूलाई राम्रो प्रफिट दिने भनेको एक केजी चाहिँ रिदी एनएचपिसीले मात्रै दिन्छ है।
केटा हो, जाँड खाँदैनौ? अझ बेला भयो नि त। साँझ पऱ्यो र साँझ परेपछि चाहिँ च्वाच्च लगाउने, छ्यास लाउने, अनि ट्याक्क, अनि त्यस पछाडि त्यसपछि हल्ला गर्ने। झन्डैले 2700 आइसकेको थियो मार्केट, फर्केर गयो, 2735 पुग्यो। यो खुसियालीमा ल एक एक क्वार्टर।
भाइ सन्जु बाबा के गर्ने, जति फर्के पनि हरियो हुन सकेन सकेन।
हरियो त भए त मा प्रेसर हाने नि। त्यसपछि कसले हान्यो हान्यो त्यहाँनिर गरङ रङ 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 बेचे यार। अलिकति हरियो देख्ने बित्तिकै कस्तो प्यानिक भएको रहेछ नि त। त्यो सर्ट के अरे स्टप लस हाने यार। कस्तो हाने, कस्तो हाने, कस्तो हाने भन्दाखेरि 2 अरबको भोलम आयो यार लास्टमा। त्यो 2 अरबको झन्डै झन्डै त्यो भोलम सब त्यो सेलिङ हान्दा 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 गरेर अब ड्राई नै बनायो मार्केटमा। सेलिङको अब चाहिँ केही छैन। अब भोलि के सेलिङ गर्नु त? अब सेलिङ त केही पनि राखेन नि बाँकी भोलिलाई। अब भोलि अब उडी उडी चुप्पा होला होइन? उडी उडी खाउँ भनेर उडी उडी त्यसपछि माथि माथि जान्छ, खाँदै गयो, माथि माथि जान्छ, खाँदै गयो। त्यही त होला नि, कि कसो?
सन्जु सन्जु बाबा दर्शन।
दाजु, एकदम एकदम दाजु।
दर्शन। मलाई चाहिँ यसो प्रश्न सोध्नु
सन्जु बाबा, हजुरले भनेको सत्य हो, सत्य।
हो। मलाई चाहिँ यस्तो खास भन्दा भने केटा हो, तिमीहरूले सन्जु बाबा अब मेरो यो प्रश्न छ भनेर प्रश्न सोध्ने हो क्या, ठ्याक्क म उत्तर दिने हो। प्रश्न सोध त ल। प्रश्नै सोध्दैन।
आजबाट चाहिँ म सन्जु बाबाको फ्यान भएँ क्या। चाहिँ नि तपाईँको चाहिँ नि मार्केटमा भागारे भाग भइराखेको बेलामा पनि 11 बजेदेखि
सन्जु बाबा नमस्कार। नमस्कार सन्जु बाबा, मेरो एउटा प्रश्न छ।
11 बजेदेखि 3 बजेसम्म एक कोरो चाहिँ नि त्यसरी चाहिँ नि मार्केटमा बोल्न सक्ने चाहिँ नि विभिन्न बाधा अवरोधलाई चाहिँ नि थाती राखेर चाहिँ नि त्यसरी बोल्न चाहिँ कसैले पनि सक्दैन, तर सन्जु बाबाले सक्नुहुँदो रहेछ। त्यसैले म चाहिँ आजदेखि उहाँको बिग फ्यान है सर।
ए, तपाईँ तल बसेर सुनिराख्नु भएको थियो?
तल बसेर सुनिरहेको थिएँ नि सन्जु सर, मैले हिजोसम्म चाहिँ अरू जस्तै धारणा बनाइरहेको थिएँ तपाईँको विषयमा भने आजबाट चाहिँ एउटा फ्यान बढ्यो भन्ने सम्झिनु न।
सन्जु बाबा नमस्कार सन्जु बाबा। आम्मामा।
नमस्कार, नमस्कार।
सन्जु बाबा नमस्कार सन्जु बाबा, मेरो एउटा क्वेसन थियो।
नमस्कार। को यो आयुष आयुष जन्तु, आयुष जन्तु आयो कि क्या हो फेरि?
मेरो एउटा क्वेसन थियो सन्जु बाबा।
होइन, यो हो रहेछ। प्रश्न चाहिँ अलि सभ्य भव्यका साथ राख्ने ल। प्रश्न के हो?
पानी खानु भयो कि भएन त मैले भने।
पानी त खाइहाल्छु नि अब, पानी खाने उमेरै हो त, पानी खानु पर्यो चट्टसँग चाहिँ होइन, झ्याससँग बसेर उ गर्ने हो। अब केटा हो, मार्केट चाहिँ फर्कियो होइन, आजबाट मार्केट भोलिदेखि चाहिँ अब टक्क फर्काउनु पर्छ है। स 700 दिएर ट्याक्क।
सन्जु बाबा, मेरो पनि एउटा प्रश्न छ।
अँ, ल भन्नुहोस्, प्रश्न के हो?
आउँदै गरेको गृहमन्त्रीवाला बेरिस बजारमा चाहिँ लो पोइन्ट चाहिँ कति हो?
लो पोइन्ट आउँदै गरेको गृहमन्त्रीको लो पोइन्ट भनेको चाहिँ 2702 हो क्या। 2702देखि 2720 हो होइन, धेरै आयो। अब त्यस पछाडि यहाँबाट अब भोलिको मार्केट चाहिँ अब माथि माथि लाग्छ, टेन्सन नलिनुहोस् न। अब के हुन्छ भन्दाखेरि आज म तपाईँहरूलाई म भनिदिन्छु ल। आज चाहिँ लगभग लगभग चाहिँ 6.5 अर्बको भोलम आयो होइन। 6.5 अर्बको भोलममा 1 अर्ब डिभेन्चरको भोलम घटाउनुहोस् है।
1 अर्ब डिभेन्चरको भोलुम घटाउँदाखेरि तपाईँको 5.5 अर्बको भोलुम त आयो आज मार्केटमा। त्यो त कसैले नकार्न सक्दैन 5.5 अर्बको, किन भन्दा हिजो चाहिँ 4 अर्बको भोलुम आउँदाखेरि आज 5.5 अर्बको भोलुम आएको छ भनेपछि 1.5 अर्ब मार्केटमा नयाँ पैसा छिर्यो। कुरा बुझ्नुभयो कि भएन? नयाँ पैसा 1.5 अर्ब नयाँ पैसा मार्केटमा छिरिसके पछाडि अब त्यो क्रमलाई चाहिँ अब क्रम भङ्गता गर्दैछ, क्रम भङ्गता हुँदैछ मार्केटमा चाहिँ बिस्तारै बिस्तारै।
सन्जु बाबा, अनि त्यो डिभेन्चरको चाहिँ भोलम मान्न मिल्दैन हामीले? त्यसलाई नि भोलम मान्न मिल्दैन हामीले?
त्यो मिल्दैन, त्यो मिल्दैन, मिल्दैन, डिभेन्चर मिल्दैन।
मिल्दैन। ए हस् हस्।
त्यसले नेप्सेको इन्डेक्सलाई त्यसले केही हिट गर्दैन। नेप्सेको इन्डेक्सलाई त्यसले केही हिट गर्दैन। डिभेन्चरले चाहिँ कहाँ हिट्छ भने फ्लोट इन्डेक्स हुन्छ। ल ल, एउटा प्रश्न आयो, यो चाहिँ हो। ल, यो प्रश्न के हुन्छ, नेप्सेमा चारवटा इन्डेक्स हुन्छ होइन, यसको इन्डिसेसहरू चाहिँ चारवटा हुन्छ। चारवटामा चाहिँ NEPSE index, sensitive index, sensitive float index, अनिखेर NEPSE float index भन्ने हुन्छ। त्यसले चाहिँ कहाँनिर हिट गर्छ भने यो चारवटामा हिट गर्दैन क्या, यो चारवटामा चाहिँ डिभेन्चरले हिट गर्दैन। अनि यो भएको भएर चाहिँ त्यसले केही पनि बढ्ने घट्ने केही गर्दैन, नेप्से बढाउने घटाउने केही पनि गर्दैन। जस्तो फर्स्ट आवरमै हामीले चाहिँ भन्दा बिहान प्रि ओपनमा 50 करोडको देखाएको थियौँ होइन, त्यसले नेप्से बढाएर त बढाएन नि, बढाएन, त्यसले केही पनि गरेन, नभए त नेप्से त राम्रोसँग बढ्नुपर्ने थियो। त्यो भएको भएर त्यसले हिट गर्दैन साथीहरू। अब मार्केटलाई चाहिँ अब त्यो भएको भएर भोलुम चाहिँ आयो अलिकति, 1.5 अर्ब आज भोलुम नयाँ पैसा आएको छ। अब यो भोलि चाहिँ हामी फर्स्ट आवरमा हेर्नुपर्छ, फर्स्ट आवरमा चाहिँ कतिको चाहिँ भोलुम आउँछ होइन। फर्स्ट आवरमा भोलि हाम्रो भोलुम राम्रो आयो भने चाहिँ मार्केटमा चाहिँ अब नयाँ पैसा छिर्यो भनेर चाहिँ बुझ्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ अनिखेर हामी पनि चनाखो हुनुपर्छ अलिकति। अलिकति चनाखो के हुनुपर्छ भन्दाखेरि नि, हामीले अहिले अब ट्रेड केमा गरिरहेछौँ भन्दाखेरि चाहिँ मैले देखेको म्याक्सिमम् ट्रेड चाहिँ फाइनेन्समा गरिरहेको रहेछन् केटाहरूले, फाइनेन्समा ट्रेड गरिरहेको रहेछन्। अब यो कसरी सन्जु बाबाले पत्ता लगाउनु भयो फाइनेन्सको ट्रेड भनेर भन्नुभयो होइन। फाइनेन्सको ट्रेड कसरी पत्ता लगाएँ भन्दाखेरि मैले यो मेरो चाहिँ यो ऊ हेर्दाखेरि हाइड्रो पावरमा चाहिँ ट्रेड राम्रै छ, यो सधैँ हाइड्रो पावर त सधैँ चलिहाल्छ। 2 नम्बरमा चाहिँ कर्पोरेट डिभेन्चरको चाहिँ 1 अरब 30 करोड 38 करोड पैसा आएको छ भने 3 नम्बरमा चाहिँ फाइनेन्समा चाहिँ पैसा आएको छ। फाइनेन्समा चाहिँ कति आयो पैसा भन्दाखेरि एक दाइँ 100 करोड, हजार 10,000, लाख 10 लाख, करोड 10 करोड, 68 करोड पैसा फाइनेन्समा आएको छ। जस्तो जो तिन नम्बरमा फाइनेन्समा पैसा आएको भएर फाइनेन्समा चाहिँ राम्रो ट्रेड भइरहेको छ। यो भनेको सर्ट टर्म ट्रेडरहरूको पैसा हो। यो पैसा अब कहिले निक्लिन्छ कहिले छिर्छ, कहिले निक्लिन्छ कहिले छिर्छ, कहिले निक्लिन्छ कहिले छिर्छ है। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ 43 करोड रुपियाँको चाहिँ भोलम आएको छ भन्दाखेरि चौथो नम्बरमा कमर्सियल बैङ्कमा चाहिँ 37 करोडको भोलम आयो। यो चौथो 37 करोडको भोलम चाहिँ लास्टको भोलम हो। लास्टमा कमर्सियल बैङ्क बढिरहेको थियो नि, तिमीहरूले याद गरेको थियो केटा हो, त्यो कमर्सियल बैङ्कहरू बढिरहेको थियो होइन। त्यो बढ्दाखेरि चाहिँ त्यो कमर्सियल बैङ्क चाहिँ हरियो हुँदाखेरि चाहिँ यो भोलम आएको भोलम हो। यो कमर्सियल ब्याङ्कमा चाहिँ थोरै मुभमेन्ट गर्न खोजे।
सन्जु भाइ, हेलो सन्जु भाइ, केटा मात्र नहुनु नि, देवी दिदी जस्तोमा हाम्रो लेडिज म्यामहरू पनि हुनुहुन्छ।
हजुर।
केटाकेटी हो भन्नु पऱ्यो, दाजुभाइ दिदीबहिनीहरू भन्नु, केटा हो केटा हो भन्दा उहाँलाई चित्त दुख्ला कि।
ए होइन, कहिलेकाहीँ मलाई पनि यङ हुँ कि जस्तो फिलिङ आउँछ, त्यो भएको भएर हो होइन। दाजुभाइ तथा दिदीबहिनीहरू हो, दाजुभाइ तथा दिदीबहिनीहरू हो। अब यो कमर्सियल ब्याङ्कमा लास्टमा आएको भोलम हो होइन। यो भोलमलाई चाहिँ हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क चाहिँ भोलि फर्स्ट आवरमा चाहिँ अलिकति उठाउन सक्ने सम्भावना छ है। कमर्सियल ब्याङ्कलाई चाहिँ फर्स्ट आवरमा अलिकति सपोर्ट गर्ने, अनि त्यस पछाडि गएर चाहिँ त्यसलाई हेरेर चाहिँ फाइनेन्सको पैसा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको यो कमर्सियल ब्याङ्कमा जाने र अब कता जाने त मार्केट भनेर भोलिको दिनमा क्यालकुलेसन गर्दाखेरि भोलिको मार्केटमा लगभग 6.5 अर्बको कारोबार भयो भोलिको मार्केट भने नि, आज 5.5 अरब राखौँ होइन, 6.5 अर्बको कारोबार भयो भने अलिकति फाइनेन्स बढ्ने सम्भावना एउटा देखियो। अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बढ्ने सम्भावना देखियो।
र कमर्सियल ब्याङ्क्स बढ्ने सम्भावना देखिँदाखेरि चाहिँ के हुन्छ, यसले मार्केटलाई चाहिँ पोजिटिभ हिट गर्छ है। यो पोजिटिभ हिट गर्ने बित्तिकै के हुन्छ त, मार्केटमा चाहिँ हरियो बन्छ मार्केट। यसले चाहिँ कमर्सियल ब्याङ्क बढ्ने बित्तिकै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ वेटेज कति छ भन्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ झन्डै 12%को वेटेज छ होइन, 15%को होइन, 15 होइन, हाइड्रो चाहिँ 15%को वेटेज छ। हाइड्रो त्यसै छँदैछ। कमर्सियल ब्याङ्कको 24%को वेटेज छ होइन। यो दुइटाको वेटेज कति भयो त जोड्दाखेरि भन्दाखेरि 24 र 15 जोड्दा कति भयो, 40%को वेटेज भयो होइन। त्यसपछि म्यानुफ्याक्चरिङको चाहिँ 10% जतिको वेटेज छ, 40 10 50 भयो। फाइनेन्सको चाहिँ जम्मा जम्मी 3-4% वेटेज छ, 50 र 4 54%को वेटेजले चाहिँ भोलि मार्केटलाई पुस गर्छ। त्यो पुस गर्दाखेरि अर्को के देखियो भन्दा आज चाहिँ सर्लक्क लास्ट आवरमा चाहिँ एक्कासी अदर सेक्टरमा चाहिँ भोलम आयो। अदर सेक्टरको पनि 8%को वेटेज लगभग लगभग मार्केटमा छ है। भनेपछि 52 र 8 60%को वेटेजले चाहिँ भोलि मार्केट अगाडि जाँदाखेरि चाहिँ मार्केट हरियो हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी छ। र त्यसलाई चाहिँ अब नन लाइफ इन्सुरेन्सहरू यिनीहरू चाहिँ सजिलो छन् चल्नलाई, तल छन् यिनीहरू, साह्रै तल छन्, ड्राई भइरहेछ होइन। एकदम माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स एकदम ड्राई छ है। नन लाइफ, माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स एकदम ड्राई छ। त्यो ड्राई भएकोलाई चाहिँ उठाउन सकिन्छ। यसमा चाहिँ पैसा खासै आएको छैन अहिलेसम्म, यसभित्र चाहिँ खासै पैसा आएको छैन। पैसाको भोलम त्यसरी देखाएर मार्केट चाहिँ भोलि हामीले चाहिँ प्रेडिक्सन गर्दाखेरि चाहिँ मैले प्रेडिक्सन गर्दा चाहिँ मार्केट 6.5 अर्बको भोलम आयो भने मार्केटमा होइन, 5.5 अर्बको त आउने भइहाल्यो भोलम। 5.5देखि 6.5 अर्बको भोलम आउँदाखेरि मार्केट लगभग 20 अङ्कदेखि 30 अङ्कको बढोत्तरी देख्न सकिन्छ है। भने पछाडि अब अहिले 35मा छ भने
सन्जु दाई, एकैछिन एउटा सानो यहाँ जानकारी मात्र गराइदिनु पर्यो सन्जु दाई।
भन्नु।
यहाँ नयाँहरू पनि हुनसक्छ। हाम्रो सन्जु दाईको 20 वर्षको अनुभव हो, हेर केटाकेटी हो, खेलाची नसोच। उहाँले आज दिनभरिमा मार्केट 31 अङ्क फर्काएको छ, हेर्नुहोस् होइन, नपत्याए मार्केट गएर हेर्दा हुन्छ। त्यो 20 वर्षको उहाँको अनुभव हो है साथीहरू, खेलाची नसम्झ है, ध्यान दिएर सुन।
ध्यान दिएर सुन्नु, त्यो चाहिँ हो। अनि मार्केटमा 20देखि 30 अङ्क बढोत्तरी हुँदाखेरि चाहिँ मार्केट कहाँ गयो त अब क्यालकुलेसन गर्दाखेरि होइन, मार्केट अहिले 33मा छ होइन, 33 10 43 10 53, 53मा गएर बस्दैन मार्केट। मार्केट के हुन्छ भन्दाखेरि मार्केट 53मा किन बस्दैन भन्दा त्यहाँनिर ग्याप हो। त्यो 53 भने चाहिँ ग्याप हो, ग्याप फिलिङ गरेको छ। अस्तिको दिनमा 55बाट एकैचोटि चाहिँ मार्केट 49मा आएर बसेको छ। त्यो ग्याप फिलिङ गर्नलाई चाहिँ त्यो 55मा गएर बस्नुपर्ने हुन्छ कि तल बस्नु पर्यो। ग्याप फिलिङ गर्नलाई 49मा बस्नु पर्यो, नभए नफिलिङ नगर्ने हो भने, फिलिङ गर्ने हो भने चाहिँ 55 गएर बस्नु पर्यो है। त्यो हुँदाखेरि चाहिँ कति भने 22 अङ्कको बढोत्तरी हुने भयो, 22 अङ्कको बढोत्तरी हुने भयो। तर मलाई जहाँसम्म लाग्छ मार्केटले चाहिँ रियाक्सन चाहिँ 30 अङ्क गरिदियो भने चाहिँ मार्केट चाहिँ झन्डै झन्डै 63 अङ्क जतिको बढोत्तरी भएर बस्छ होइन। 63 अङ्कतिर गएर बस्थ्यो भने मार्केट चाहिँ that is better. 63, 64, 65 यस्तोतिर गएर मार्केट बस्थ्यो भने त्यसले चाहिँ हामीमा चाहिँ पोजिटिभ भाइब लिएर आउँछ। पोजिटिभ भाइब लिएर आएर चाहिँ हामीले चाहिँ मार्केटलाई ल मार्केट चाहिँ अब ठिक छ भनेर हामीले चाहिँ पैसा हाल्न चाहिँ सक्छौँ। त्यो पैसा चाहिँ 6.5 अर्बको भोलमदेखि 7 अर्बको बिचको भोलमले चाहिँ 63 अङ्कतिर गएर बस्ने सम्भावना बढी छ। भोलम अब आएन मानौँ, अब एकछिनलाई भोलम आए त यो भयो होइन। अब भोलम आएन, भोलम चाहिँ 4 अर्ब 5 अर्ब आयो भने चाहिँ अनि चल्छ के भन्दाखेरि फाइनेन्स चल्ने देखियो एउटा, अनि नन लाइफ चल्छ अर्को। अब यस्तो यस्तो चलेर त के हुन्छ भने यिनीहरूले चाहिँ त्यही अहिले भएको 35लाई चाहिँ 33लाई चाहिँ वरपर त्यसैको वरपर घुमेर 40तिर गएर बस्ने कि 25तिर आएर बस्ने कि 35तिर गएर बस्ने हो। यस्तो भएर चाहिँ 4 अर्बको भोलममा चाहिँ बस्छ र त्यस्तो बस्दाखेरि चाहिँ चल्ने भनेको फाइनेन्स र नन लाइफ अनि माइक्रो फाइनेन्स यस्तो यस्तो चल्ने सम्भावना रहन्छ है। तर मार्केट अब तर अब मार्केट चाहिँ के छ भन्दाखेरि मार्केट चाहिँ साइडवेज नै बस्छ कि माथि जान्छ। मार्केट तल आउनको लागि चाहिँ केले चाहिँ तल आउन सक्छ त भन्दाखेरि चाहिँ बैङ्किङमा प्रेसर हुनु पर्यो। हेर है केटा हो, केटा हो भन्न आउँछ फेरि मलाई दाजुभाइ तथा दिदीबहिनीहरू, बैङ्किङमा प्रेसर आउँदैन। बैङ्किङ
ब्याङ्किङ त दाइ झन् अनि जति तलायो त्यति किन्ने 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 अवसर होला नि त दाइ। ब्याङ्किङ त के छ दाइ, विश्वास हुनु पर्यो। ब्याङ्कले अहिले तपाईँको खराब खराब परिस्थिति, खराब समय आउँदा त सस्तोमा आउने हो नि त ब्याङ्कहरू। त्यतिखेर लगानी गरेर जब इपिएसहरू राम्रो राम्रो आउँछ होइन, त्यतिखेर चाहिँ हजुरले बेच्ने होला दाइ।
अब बैङ्किङ तल नै छ। अब बैङ्किङ इन्डेक्स अहिले कति छ भन्दा धेरै तल छ बैङ्किङ इन्डेक्स। बैङ्किङ इन्डेक्समा चाहिँ नाफा छैन।
बजार बढ्नको लागि ब्याङ्कले सपोर्ट चाहिँ नगरेकै हो दाइ।
अब बैङ्क बढ्ने जस्तो देखिएको छ यहाँबाट हेर्दाखेरि चाहिँ, आजको कारोबार हेर्दा बैङ्क बढ्ने जस्तो देखिन्छ। त्यो भएको भएर बैङ्किङ इन्डेक्समा नाफा छैन। बैङ्किङ इन्डेक्स नबढे पनि बैङ्किङ इन्डेक्स चाहिँ साइडवेज बस्ने एउटा सम्भावना देखिन्छ। डेभलपमेन्ट बैङ्क पनि साइडवेज बस्ने सम्भावना देखिन्छ है। यो दुईटा इन्डेक्सहरू साइडवेज बस्ने सम्भावना देखिन्छ त्यो तल आएको खण्डमा। त्यो भएको भएर तल आउने सम्भावना केले बोकेर लिएर आउँछ त भन्दाखेरि अदर तथा म्यानुफ्याक्चरिङ इन्डेक्सले तल लिएर आउनु पर्यो होइन। अदर तथा म्यानुफ्याक्चरिङ र अदर सेक्टरले चाहिँ मार्केट तल लिएर आउनलाई चाहिँ अब एचआरएलको प्रेसर पनि सिद्धिसक्यो, एनआरआइसीको प्रेसर पनि सिद्धिसक्यो। त्यहाँनिर अब एचआरएल, एनआरआइसी, एनटिसी यिनीहरूले तल लिएर आउँदैन है। यिनीहरूको चाहिँ प्रेसर छैन, यिनीहरूको प्रेसर हामीले भोगिसक्यौँ। अब हाइड्रो पावरले अलिकति तल लिएर आउँछ भन्दाखेरि हाइड्रो पावरमा चाहिँ आफैमा इन्डेक्स चाहिँ हाइड्रो पावरको चाहिँ सब सेक्टर हेर्दाखेरि हाइड्रो पावर आफैमा चाहिँ तल आएर बसिरहेको छ अहिले। त्यो भएको भएर कि हाइड्रो पावर घट्नु पर्यो होइन, हाइड्रो पावर म्यानुफ्याक्चरिङ घट्नु पर्यो, अदर सेक्टर घट्नु पर्यो। यो सेक्टर घट्यो र कमर्सियल ब्याङ्क त घट्दैन, कमर्सियल ब्याङ्क घट्दैन। यो घट्यो भने चाहिँ कति अङ्कले हिट गर्छ मार्केटलाई भन्दाखेरि 20 अङ्क जतिले हिट गर्छ। त्यो भनेको चाहिँ कति हुन्छ भने अहिले आएको 35मा 25, त्यही 20, 20, 15 20मा आएर बस्छ, 15 20मा आएर बस्न सक्छ। तर भोलिको मार्केटमा यो सेक्टरलाई हिट गरेन भने मार्केट चाहिँ माथि हो। ल, मैले चाहिँ आफ्नो क्यालकुलेसन, मेरो एनालाइसिस, मेरा सबै कुरा सबैलाई बताएँ। अब साथीहरूको प्रश्न छ भने चाहिँ राख्नुहोस् न, म उत्तर दिनलाई तयार छु।
तपाईँको अनुभव कति वर्षको, तपाईँको आफ्नै मुखारबिन्दुबाट जानु पऱ्यो त। यो अनुभव कति वर्षको हो, यो अनुभवले कसरी काम गर्छ भन्ने कुराहरू।
अनुभव त अब 2083 साल भइसक्यो होइन, 82 साल कि 83 साल, सालै बिर्सेँ मैले।
83 भइसक्यो त यार, तपाईँ कहाँ हुनुहुन्छ हौ?
83 भने पछाडि त 22 वर्ष 23 वर्ष भयो, 22-23 वर्ष भयो।
सन्जु सर नमस्कार।
नमस्कार थिङ्कर सर, नमस्कार, आराम हुनुहुन्छ सर?
हजुर, आराम आराम, हजुरलाई नै आरामै छ भन्ने आशा गरेको छु। तर कमेन्टहरू पनि पढ्नुहोस् है सरहरू।
कमेन्ट पढेर के गर्ने सर? अब यहाँ सबै सबैलाई टोपी लाउन आएको हुन् प्रश्न भन्नुपर्दाखेरि। अब मैले बेचेँ भने मैले मुनाफामा बेचे हुन्छ, एउटा टोपी पर्छ। त्यो उसले पनि मुनाफामा बेच्यो भने त्यसले अर्कोलाई टोपी लगाएको हुन्छ। अब मैले स्टप लस गरेँ भने अर्कोले मुनाफा निकाले हुन्छ। त्यो भएको भएर कमेन्टमा चाहिँ एकदम first class, second class, third class कमेन्टहरू आइरहेका हुन्छन्। त्यो भएको भएर कमेन्ट चाहिँ मैले त्यति साह्रै पढ्दिनँ सर। कमेन्ट पढेर त्यो मलाई चाहिँ त्यो केही फाइदै छैन। त्यसमा चाहिँ गाली गर्ने, फ्रस्ट्रेसन पोख्ने।
कमेन्ट फाइदाको लागि पढ्ने होइन सर। कमेन्ट त्यहाँ तपाईँले बोलेको कुरोमा जनताबाट रेस्पोन्स के आइरहेछ भन्ने कुरोको लागि पढ्नु।
ए, रेस्पोन्स के को लागि आएर ल हुन्छ। कमेन्ट मैले चाहिँ कमेन्ट लिने गर्दिनँ थिएँ, सरले भनिहाल्नु। अब म कमेन्ट लिन्छु।
तपाईँले बोलिरहेको कुरोमा त्यहाँ धेरै नबोल्नेहरूले कमेन्ट गरिरहेको हुन्छन् होइन, जनताबाट रेस्पोन्स कस्तो आइरहेछ भन्ने थाहा पाउनु पर्यो नि त।
हो हो। ए यहाँ लक्ष्मी, ए ल, यहाँ लक्ष्मी सरले लेख्नुभएछ इपिएस, डिपिएस, सिपिएस, जिपिएस नि भन्नु पर्यो भन्नुभयो।
त्यसको लागि कमेन्ट पढ्ने हो।
जिपिएस फेरि कहाँबाट आयो? यो नयाँ नयाँ आयो। जिपिएस होइन, टिपिएस हो। टिपिएस, इपिएस भने अर्निङ पर सेयर, डिपिएस भने diluted earning per share, CPS भने सर्किट पर सेयर, एमसिपिएस भने चाहिँ मोमेन्टम पर सेयर भनिन्छ भने चाहिँ टिपिएस भने चाहिँ टोपी पर सेयर। यो अलिकति ल।
त्योभन्दा त्योभन्दा 5 लाइन माथि मेरो छ, अनि मेरो कमेन्ट पछि पढ्न सुरु गर्नुहोस्।
बैङ्किङ 2084 पुससम्म साइडवेज हो, यो सही कुरा हो। बैङ्किङका सर आएर बैङ्किङका सरहरूले चाहिँ बैङ्किङ अब आउने क्वार्टरमा चाहिँ राम्रो हुन्छ, बैङ्किङ राम्रो हुँदैछ भन्नुहुन्छ भने त्यो।
चाहिँ एक किसिमले भन्दाखेरि उहाँले चाहिँ पानीमाथिको ओभानो भएर चाहिँ अलिकति थोरै चाहिँ सहानुभूति बटुल्न खोजेको हो। बैङ्किङ भनेको चाहिँ के छ भन्दा नेप्सेमा 24% वेटेज बोकेको बैङ्किङले चाहिँ मार्केट क्यापिटलाइजेसन पनि 24%को बोकेको छ क्या। मार्केट क्यापिटलाइजेसन 24%को बोकेको छ भन्दाखेरि हाम्रो मार्केट आज 1 अरबको मार्केट हुन्छ भने 24 करोडको उसले मार्केट क्यापिटलाइजेसन बोकेको हुन्छ। 5 अरबको हुन्छ भने 1 अरबको मार्केट क्यापिटलाइजेसन बोकेको छ। 5 अरबको कारोबार हुन्छ भने एक अर्बको बोकेको छ भने 10 अर्बको कारोबार हुन्छ भने 2 अरबको मार्केट क्यापिटलाइजेसन बोकेको छ है। 2 अरबको कारोबार हुन सक्यो भने ब्याङ्किङ 24%ले बढ्छ र 24%ले बढ्दा त्यसको चाहिँ नेप्सेमा चाहिँ त्यसको सेन्सेटिभ इन्डेक्समा चाहिँ हिट गरेर त्यो लगभग 50, 60, 70 अङ्कले मार्केट अगाडि जान्छ। नभए पनि त्यो चाहिँ वेटेज बोकेको कुराहरूलाई चाहिँ बढ्नको लागि के छ त गुदी भन्दाखेरि त्यसको इपिएस हेर्नु पर्यो, डेलुटेड इपिएस हेर्नु पर्यो त्यसको। अनि त्यस पछाडि त्यसको सबै थोकहरू इन्डिकेटरहरू के अरे नेट प्रफिटहरू हेर्नु पर्यो। अनिखेर गएर एनपिएल हेर्नु पर्यो होइन, त्यसको टायर वान टायर टूहरू हेर्नु पर्यो। त्यो चाहिँ अहिले राम्रो छैन, त्यो राम्रो छैन। तर के हो भने त्यो राम्रो भइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब तपाईँहरूलाई म भनिदिन्छु, अहिले नराम्रो हुँदा किन्न त किन्ने बैङ्क नै हो है। अब बैङ्क चाहिँ 200को बैङ्क तपाईँहरूले किनेर राख्नुभयो, फर इक्जाम्पल चाहिँ सिटिजन किनेर राख्नुभयो, लक्ष्मी सनराइज किनेर राख्नुभयो होइन। तिनीहरूले लगभग लगभग 5देखि 10% चाहिँ एनुअल चाहिँ ग्रोथमा चाहिँ उनीहरूले प्रफिट गरेर चाहिँ थोरै भए पनि डिभिडेन्टहरू चाहिँ बाँड्ने गरिराखेको छन् है। त्यो बैङ्कको अहिलेको इपिएस र डिपिएस चाहिँ त्यही 10देखि 15को हाराहारी छ। तर अहिले त्यो किनेर हामीले राख्यौँ र भोलिको दिनमा त्यसको चाहिँ राम्रो खालको चाहिँ इपिएसहरू आउन आयो, एनपिएल चाहिँ 2मा आउन थाल्यो, अनि त्यसपछि इपिएस चाहिँ 25देखि 30हरू भयो, अनि डिपिएस पनि 20देखि 25हरू डिपिएस भयो भने उसको बोनस दिने क्षमता चाहिँ 20% हामीलाई दिन्छ। 20% दिँदाखेरि अहिलेको रेटमा हामीले पाउँदैनौँ, अहिलेको 200 रुपियाँको रेटमा पाउँदैनौँ। त्यतिखेर हामीले चाहिँ 600 रुपियाँ हाल्नुपर्ने, 500 रुपियाँ हाल्नुपर्ने चाहिँ पर्छ। र 500 600 बैङ्कमा हाल्नुको अर्थ यो हो कि बैङ्कमा बुल आयो, बैङ्कमा बुल आयो, बैङ्कबाट चाहिँ अब निक्लिनु पर्ने बेला भयो भनेर हामी चाहिँ निक्लिन्छौँ। नयाँ थाहा नपाउने मान्छेहरू चाहिँ अब बैङ्क हुरुहुर्ती बढ्छ हुरुहुर्ती बढ्छ भनेर अनि त्यहाँनिर छिर्नुहुन्छ र त्यहाँनिर फस्नुहुन्छ, उहाँहरू फस्नुहुन्छ। उहाँहरू फसिसके पछाडि अनि उहाँहरूले चाहिँ 5 वर्ष 7 वर्ष लाएर ए म त फसेको रहेछु, कसरी फसेको रहेछु भन्ने कुरा बुझ्नुहुन्छ। त्यो गल्ती कसको गल्ती हो भनेर भन्दाखेरि त्यो आफैमा स्वयं उहाँकै गल्ती हो क्या, हाम्रो गल्ती होइन। हामी त बेरिस कालखण्डमा 200 रुपियाँको बैङ्क किनेर बस्यौँ होइन, 200 रुपियाँको बैङ्क किनेर बस्यौँ। 84को पुससम्म साइडवेज हो भनेर भन्नुहुन्छ, सही कुरा हो। एक डेढ वर्ष लाग्छ बैङ्कलाई, बैङ्कलाई आजको भोलि हुँदैन, आजको भोलि हुँदैन। तर 2 वर्ष पछाडि बैङ्कले चाहिँ जब चाहिँ 200 रुपियाँवाला बैङ्कले चाहिँ 25, 30%, 20% दिन सक्ने क्षमता राख्छ, त्यतिखेर हामीले बेच्छौँ, त्यतिखेर हामीले बेच्छौँ। हामी 200को सामान 600मा लगेपछि त राख्ने त कुरा भएन। त्यो चाहिँ त्यसरी चाहिँ बैङ्किङको इन्डेक्सले काम गरिराखेको हुन्छ। आजको भोलि आजको अर्को क्वार्टरमा बैङ्क बढेर जान्छ भन्ने कुरो चाहिँ यो अलि पानीमाथिको उभानो कुरा हो। हेर्दाखेरि सुन्दाखेरि चाहिँ मजा आउँछ, एकदम वरिष्ठ मान्छे आएर बोल्नुभयो जस्तो लाग्छ, तर त्यस्तो चाहिँ होइन है। यो तपाईँको कमेन्टलाई मैले मिलाएर दिएँ, एन्सर मिलाएर नै दिनुपर्ने थियो, मिलाएर दिएँ।
Thank you. त्यसपछिको कमेन्ट नपढ्नुहोस्, किनकि तपाईँलाई नराम्रो भनेको कमेन्ट चाहिँ नपढ्नुहोस्।
ल ठिक छ। ल
त्यसपछि एकैचोटि तल मैले फेरि कमेन्ट राखेको छु, त्यसलाई पढिदिनुहोस्।
तपाईँले तल राख नलेज शर्माले कमेन्ट राख्नु भएको छ, नलेज बन्दी भएको फाइनान्समा हो भोलि पनि बढ्ने भनेको फाइनेन्स हो भोलि पनि भनेर भन्नुभएको छ। अब यो नकार्न सकिँदैन, जहाँ पैसा गएको छ त्यो बढ्ने नै हो। लोन साँचो अब एकैचोटि तपाईँको कमेन्टमै पढ म। सिर्तिन सन्जु दाजु कमसेकम एक घन्टा दिनुहोस् है भन्नुभयो। एक घन्टा म दिन चाहिँ अब सकुला नसकुला होइन, किन भन्दाखेरि मेरो खाना खाने पनि बेला हुन्छ, के के हुन्छ अब कति त्यो मिलाएर हुन्छ।
ए ल, 2700 ultimate buy zone, don't hesitate, buy buy buy। एकदम सही कुरो। मैले आज त सेयर मार्केटमा चाहिँ माथि बसेर च्यालेन्ज नै गरिदिएको ल, तिमीहरू सक्छौ भने 2702बाट तल झारेर देखाऊ, हल्ला गर्छु यहाँ बसेर। 2702बाट तल झारेर मैले च्यालेन्ज दिएको, एक सेकेन्डलाई हो कि दुई सेकेन्डलाई 2701मा आयो बजार। नभए बजार चाहिँ 2702बाट तलतिर आएन। बजार 2702बाट तलतिर आएन। नआएपछि त्यहाँनिर भोलमा आएको देखेँ। भोलमा आएको देखेपछि ल तिमीहरू सब साइडमा लाग, तिमीहरू केही काम छैन, हल्ला गर्नु पर्दैन, अब सन्जु बाबाले मार्केटलाई फर्काउँछ भनेर चाहिँ मैले फर्काउनु त होइन, हुन त मैले फर्काउने होइन। मैले भोलम एनालाइसिस गरे पछाडि मार्केट चाहिँ हुरहुर्ती सबैलाई चाहिँ मैले ऊर्जा दिएँ, पोजिटिभ ऊर्जा दिएँ। ऊर्जा दिइसके पछाडि अरू अरूले पनि फटाफट किन्न थाल्नुभयो, सबैले राम्रोसँग किन्न थाल्नुभयो। किन्ने सेक्टरहरू बताइदिँदै गरे। गर्दाखेरि मार्केट चाहिँ आज सर्लक्क चाहिँ 32 अङ्क चाहिँ फर्किएको हो आज मार्केट।
म एक महिनादेखि चिच्याइरहेको छु, मैले सधैँ भनिरहेको छु 2700 अल्टिमेट बाई जोन हो। 2680 भन्दा मार्केट तल गयो भने डराउनु, 2700 मार्केट क्रस गर्न गाह्रो छ, बाई गर्नुहोस् बाई गर्नुहोस् बाई गर्नुहोस् भनेर मैले भनेको छु। किनभने त्यो अहिले बाई गर्नेले जित्छ जित्छ जित्छ।
कुरा सही हो। अब मार्केट चाहिँ 2700 बिन्दुबाट चाहिँ तल आउनलाई मान्दैन। कुरेर बसेर यहाँ हावाको कुरा गरेर हुन्छ। यहाँ त के भन्छन् भने 200 अङ्कको चाहिँ तलमाथि गर्छन्, 200 अङ्कको तलमाथि गर्छन्। अब मार्केट घट्न थाल्यो भने पछाडि 2720 हो भने मार्केट 2420 हो भन्छन्। त्यो अब चाहिने त्यो 2420 हो भने
दुई दुई रुपियाँ दुई रुपियाँ घट्ने बित्तिकै 1800 पुऱ्याइहाल्छ नि फेरि।
2 रुपियाँ घट्ने बित्तिकै 1800 पुऱ्याउँछन् होइन, मार्केटलाई 1800 पुऱ्याउँछन्। भएन भने 2450 पुऱ्याइहाल्छन्। 2450 मार्केट
बुझेको बुझेको केही छैन, कहीँ केही डेटा हेर्ने होइन होइन, खालि बोलिदिने हो नि, सकिगयो नि बोल्ने।
बोलिदिने हो। अनि अलिकति बढ्ने बित्तिकै फेरि 3000 पुऱ्याइदिइहाल्छन् मार्केटले।
अब 3000 पुगिहाल्छ फेरि चाहिँ 3200 क्रस भइहाल्छ।
अँ, अँ, 3200 क्रस भइहाल्छ। त्यसलाई क्रस गराउनलाई के के गर्नुपर्छ भन्ने कुरो त कस्तो गाह्रो हुन्छ।
मैले 3200 क्रसको लागि पनि पहिल्यै भनिदिएको छु, यो मार्केट तपाईँको 2700देखि 2950 लगभग तिनचोटि खेल्नै पर्छ 3200 क्रस गर्नलाई। अझै तिनचोटि बाँकी छ होइन, एकचोटि भइसक्यो, दुईचोटि लगभग हुन थाल्यो होला। अब 2700मा झरेपछि होइन, लगभग तिनचोटि 2700 त्यो 2950 क्रस गरेपछि 35 अरबको भोल्युम नआइकन 3000 क्रस गर्दैन।
दुईचोटि भइसक्यो।
35 अरबको भोल्युम चाहिन्छ 3000 क्रस गर्नलाई। किन भन्दाखेरि त्यो कस्तो भन्दाखेरि फन्डामेन्टली हेर्ने हो भने र टेक्निकली हेर्ने हो भने दुइटैबाट हेर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एउटा भूकम्प आएको जस्तै हो कि मान्छेले के बुझ्दैन भन्दाखेरि अब सबै कुरो भयो, 5 अरबमा क्रस गर्छ कि 6 अरबमा क्रस गर्छ कि भन्ने सोच हो। त्यो सोचले हुँदैन। जति मार्केट माथि एक एक पोइन्ट बढ्दै जान्छ त्यो भूकम्प जस्तै, जस्तो भूकम्प 7 रेक्टर स्केलको आउँदा र 7.8 7.1 रेक्टर स्केलको आउँदाखेरि त्यसमा चाहिँ फरक कति हुन्छ? 6 गुणाको फरक हुन्छ रेक्टरमा होइन। त्यस्तै पैसा पनि त्यसरी नै काम गर्छ। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि तपाईँको मार्केटमा 35 3000 क्रस गर्नको लागि चाहिँ 35 अरब भोल्युम चाहिन्छ नै, तर 3000 क्रस गरिसकेपछि 3200 स्वाट्टै फ्याँक्छ है फेरि। त्यो कुरो चाहिँ बुझ्नुहोस्, 3000 क्रस गर्नु पर्यो मार्केटले, त्यसपछि फेरि 3000 क्रस गरेर बेच्ने मान्छे फेरि घाटै खान्छ। किन भन्दाखेरि ऊ मतलब घाटा खान्छ भन्न खोजेको थोरै नाफामा निक्लिनुपर्छ। 3000 क्रस गर्यो भनेपछि चाहिँ होल्डै हो है फेरि, त्यसपछि चाहिँ फेरि 3200 फुत्तै फ्याँकेर जान्छ। त्यति कुरो हेर्नु होला, योपालि हुनेवाला त्यही छ। त्यो मेरो प्रेडिक्सन हो है त्यो।
त यसमा त केही प्रेडिक्सन गरेरमा त एकदम सही कुरा हो नि, यसलाई गलत भन्न। दुईचोटि भयो सर, यो तेस्रोचोटिको हिटिङ गर्दैछ है। दुईचोटि भयो, यसपालि तेस्रोचोटिको हिटिङ गर्छ। त्यो तेस्रोचोटिको हिटिङमा चाहिँ तपाईँले 3000 भन्नुभयो, मैले चाहिँ 3050सम्म पनि भनेको छु है। 3050 क्रस गर्ने बित्तिकै मार्केट सिधै 3600 हो।
त्यसपछि त मार्केटले फर्केर हेर्दैन, त्यसपछि अगाडि हुन्छ।
मार्केटले फर्केरै हेर्दैन त्यस पछाडि हामीलाई। टुलु टुलु तपाईँ हामी हेरेर बस्ने मात्रै हो। मार्केटले हेर्दै हेर्दैन, मार्केट सिधै 3600तिर गएको गइदिन्छ। कमसेकम चाहिँ त्यहाँबाट चाहिँ 3000बाट चाहिँ 30%, 25देखि 30%को र्याली लिन्छ। 30%को र्याली लिँदाखेरि
इजिली मैले 29%सम्म निकालेको छु र्याली, 29% इजी छ।
हजुर।
त्योभन्दा माथि भनेको अब के भन्ने, अब सबको इच्छा त्यसमा।
त्यो 30%को हाराहारीको र्याली लिन्छ 3000मा। 30% भनेपछि हिसाब गरेर निकाल्नु होला होइन। त्यो भनेको चाहिँ तपाईँको चाहिँ 3050 हो।
5555